नमस्ते, यहाँलाई स्वागत छ देउराली मिडियामा।
नमस्ते, हजुरलाई पनि स्वागत छ यहाँ।
यो अहिले तपाईँहरूको यो टोखामा दसैँको तयारी भइरहेछ, तलेजुको मन्दिरको तयारी भइरहेछ।
हजुर,
तलेजु मन्दिरको विषयमा अलिकति भनिदिनु न, तलेजुको बारेमा।
यो तलेजु भन्दाखेरि हाम्रो पुरानो हाम्रो बाजे बराजुहरूले भनेअनुसार यो चाहिँ तलेजु मन्दिर एउटा चाहिँ पहिला राज्यको सञ्चालन गर्ने रूपमा एउटा लिएको छ। अहिले पो यो जब प्रजातन्त्र आयो, जब पृथ्वीनारायण शाहले चाहिँ हाम्रो नेपाल आक्रमण भइसकेपछि त्यो अलिकति छायामा पर्यो। त्यस बेला त्यो न्याय निसाफ गर्ने सबै यो उ गर्ने ठाउँ एउटा राजदरबार जस्तै मानिएको छ होइन। त्यही हिसाबमा चल्दै चल्दै आयो। त्यसपछि पृथ्वीनारायण शाहले जब चाहिँ यो काठमाडौँ उपत्यका लियो, लिइसकेपछि अब नेवारहरूलाई दबाउने अब यस्तो भएको हुनाले चाहिँ अलिकति छायामा परेको छ। तर नेवारहरूले आफ्नो संस्कृति परम्परा जोगाउनुपर्छ भनेर त्यसलाई आफ्नो स्रोत साधनले आफ्नो आस्थाले फ्यासन गरिरहेको छ।
यो टोखामा पुरै नेवारहरूको बसोबास,
पुरै 100% नेवार बसोबास छ, आदिवासी नेवार।
यहाँको आदिवासी नै नेवार। अहिले पछिल्लो समयमा कति मान्छेहरू बाहिरबाट आउनु भएको छ?
यहाँ बाहिरभित्र जुन यहाँ चारवटा गेट छ, 4-5वटा गेट छ, त्यो गेटभन्दा भित्र चाहिँ छैन। अहिलेसम्म 100मा 100 नै नेवार छन्। अब बाहिर चाहिँ जुन यो हाम्रो गेटभन्दा बाहिर चाहिँ अलि अरू बस्तीहरू छन्, तर भित्र अहिलेसम्म एकजना पनि बस्नु भएको छैन।
अनि यो तलेजु भवानी यो जुन मन्दिर छ, यो अहिले पुरातत्व विभागले बनाइदिइरहेको छ भन्नुभयो होइन, यो विषयमा अलिकति केही यसमा केन्द्रित भएर केही भनिदिनु न।
हजुर हजुर। यो अब यसमा भन्दाखेरि हामी एउटा यो टोखा तलेजु मन्दिर एउटा हाम्रो निर्माण उपभोक्ता समिति छ। त्यस उपभोक्ता समितिभित्र हामीले सुरुमा 2018 सालमा एकचोटि चन्दाबाट उठाएर बनाएको थियो। त्यसपछि बनायो, त्यसपछि बनाएको तलेजु मन्दिर भूकम्पबाट बिगाऱ्यो। बिगारिसकेपछि अलिकति जेनतेनले चाहिँ फेरि मर्मत गर्यो। मर्मत हुँदाखेरि एउटा गोठ जस्तै छाप्रो जस्तै बनाएर चलायो। एउटा आर्थिक स्रोत कम हुने, अर्कोतिर चाहिँ अब यो धार्मिक संस्कृतिप्रति अलिक मान्छेको चाहिँ लगाव एकचोटि कम भएको थियो, अनि जेनतेन चलाइरहेको थियो। अनि त्यसपछि मेरो बुबा पनि यहाँ त्यो तलेजुमा लगभग 10-15 वर्ष मूल नायकको रूपमा काम गर्नुभएको थियो। त्यस बेला मैले सक्दो चाहिँ कामहरू गरेको थिएँ। र पछि हुँदै जाँदाखेरि यसो हेरेँ तलेजुको अवस्था एकदम जीर्ण अवस्थामा, एकदम नाजुक अवस्थामा एउटा टोखाको एउटा मुटुको चाहिँ भवन जस्तो यो भवन एउटा गोठ जस्तो भएको हुनाले अब यसलाई कसरी बनाउने भन्ने कुरा मैले सबै यो निकायहरूमा मैले भनेँ। र निकायहरू भन्दाखेरि अब सुरु सुरुमा जस्तो गाविसबाट, त्यसपछि यो के अरे यो सांसद कोषबाट पनि अलिअलि पैसा राखेको थियो, त्यसबाट त्यही अपुग हुने भएको हुनाले अनि मैले चाहिँ अलिक यो कुरा खोज्दै जाँदाखेरि पुरातत्व विभागसम्म मैले पुगेँ। पुरातत्व विभाग पुग्दाखेरि अनि उहाँले चाहिँ यो तपाईँले बनाउने हो भने चाहिँ पुरानो शैलीबाट बनाउनु पऱ्यो, सांस्कृतिक परम्पराबाट बनाउनु पऱ्यो, यो अब नयाँ ढङ्गबाट जस्तै सिमेन्ट प्रयोग गर्नु भएन भन्ने कुरा भयो। त्यसपछि ठिक छ, अब उसो भए तपाईँहरूबाट के सहयोग गर्न सक्नुहुन्छ त भन्ने कुरा भयो। त्यसपछि ठ्याक्कै 2072 सालको भूकम्पले क्षति पुगेको हुनाले त्यस बेला चाहिँ व्यापक रूपमा राज्यले पनि अब भड्केको संरचनाहरू बनाउने भन्ने कुरा भयो। त्यसमा लगभग म 2 वर्ष लागेँ। जस्तो अब कसरी बनाउने त, कस्तो थियो त होइन, अब त्यसरी बनाउन हुँदैन, उनीहरूले पुरातत्व विभागले अब पुरानो शैलीमा बनाउनुपर्छ, त्यसको संस्कृति परम्परा के छ भन्ने कुराहरू चाहिँ खोज्नु पऱ्यो। त्यसपछि मैले ठाउँ ठाउँमा जस्तै भगवतपुरमा अरू ठाउँमा पनि सोचेँ कस्तो खालको हुन्छ, कसरी बनाउने, अनि यहाँको साथीहरूसँग सोधेँ, मुलाई पनि सोधेँ। सोधिसकेपछि त्यसको चाहिँ यस्तो गर्नुपर्छ भन्ने संरचना मैले यसो स्केच गर्थेँ। त्यसको स्केच मेरो आफ्नो छोरा इन्जिनियर पनि पढ्दै थियो, पास पनि भएको थियो, त्यसले चाहिँ स्केच गर्थ्यो। त्यसपछि मैले त्यो स्केच अनि यहाँको संस्कृति परम्परा भन्ने कुरा चाहिँ सबै फोटोसोट खिचेर निवेदनसहित हाम्रो मैले पुरातत्व विभागमा लगाएँ। त्यसपछि उहाँहरू प्रयोग गर्नुभयो। प्रयोग गरिसकेपछि उहाँले अनि मैले करिब करिब यति लाग्छ भनेपछि सहित पेस गरेँ। पेस गरिसकेपछि अनि उहाँले त्यो अनुसार चाहिँ एस्टिमेट गर्नुभयो। त्यो गरिसकेपछि पछि पार्नुभयो होइन। यसमा अब विभिन्न हाम्रो जनप्रतिनिधिहरूले पनि सहयोग गर्नुभएको थियो, जस्तो नरहरि आचार्य भयो, त्यसपछि ईश्वर पोखरेलजी हुनुभयो, त्यसपछि यहाँको स्थानीय जनप्रतिनिधिहरूले पनि धेरै सहयोग गर्यो। अनि सबैको सहयोग समर्थनमा उहाँले चाहिँ अनि बजेट त्यो 2074 सालतिर उहाँले स्थापना त्यो काम सुरु भयो होइन। सुरु भएर अहिले यो ठेकेदारीमा अलिकति लापरवाही देखियो, अलिकति जुन स्पिडमा हुनुपर्ने त्यति स्पिडमा आउन सकेको छैन। अब हामीले चाहिँ टार्गेट गरिरहेका छौँ, अब पुरा रूपमा त्यहाँ भएको छैन। त्यो मन्दिर चाहिँ भयो, त्यसको बेस चाहिँ अलिकति राम्रोसँग भएको छैन, त्यो पनि गरिदिनुहोस् भन्नुभएको छ। यसरी अब त्यो काम गरिरहेछ
भनेपछि पूर्ण रूपमा यो सरकारी स्वामित्वमा बन्यो।
भन्यो, त्यही हो।
कति पैसा लाग्यो?
अब हामी 1 करोड 20 लाखको बजेट छ। अब त्यसमा के कस्तो खर्च त्यो कतिपय कुरा हामीसँग पनि लिङ्क हुँदैन, त्यो सम्पर्कमा आउँदैन। अब 1 करोड 20 लाखमा कति खर्च गर्यो भन्ने कुरा चाहिँ मैले सोधेको छैन। अब बाँकी छ भन्नुहुन्थ्यो, काम चाहिँ बाँकी छ। तर टोटल 1 करोड 20 लाख
भनेपछि यो सिमेन्टको जडान होइन, माटोको?
माटोको पुरै यो के भन्छ एउटा उसलाई भन्नु हामी के अरे त्यो साग के भन्छ त्यो एउटा जस्तो माटो, जस्तो पुरानो शैलीको माटो भनौँ न त्यसलाई।
ए, त्यो माटो बाहिरबाट निर्यात गरेको होला यहीँको?
बाहिर होइन, यही हो, यहीको बाहिर
ए ए ए ए त्यसरी माटोकै जडानबाट।
माटो।
भनेपछि कहिलेबाट तयारी हुन्छ अब यहाँ पूजाआजा गर्नलाई?
यो तयारी चाहिँ यो हाम्रो अब अस्ति यो घटस्थापनादेखि सुरु हुन्छ त्यहाँ। अब जमरा लाउने भइसक्यो त्यहाँ। अब यसको मेन दिन चाहिँ फुलपाती, त्यसपछि 9 दिन, त्यसपछि 10 दिनमा हुन्छ।
यो टोखामा पनि जस्तो काठमाडौँमा जस्तो खालको संस्कारहरू छ, काठमाडौँमा त सबैतिरको एक हुन्छ, ललितपुर, काठमाडौँ, भक्तपुरको जस्तो संस्कार छ, यसको छुट्टै संस्कार छ, संस्कृति छुट्टै छ होइन?
हजुर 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 छ।
होइन, हरेक संस्कृति एउटै मिल्छ कि मिल्दैन?
मिल्दैन, कतिपय कुराहरू मिल्छ। जस्तो यो तलेजुकै कुरा गर्दाखेरि एउटा चाहिँ एउटा अर्को छुट्टै यो अलिकति हामी यातायातले अलिकति पिछलिएको मात्र हो। तलेजुमा अहिलेसम्म जुन यो हाम्रो यो आदिवासीको जुन ज्येष्ठ नागरिकहरू, जस्तो यहाँ टोखा भएको आदिवासी मध्येमा ज्येष्ठ नागरिकहरूलाई चाहिँ यो देउताको रूपमा यहाँ 12जनालाई चाहिँ यहाँ एउटा अनि बानाया भन्छ, 13जना चाहिँ यहाँ देउताको रूपमा पूजा गर्ने गरिन्छ। जस्तो उहाँलाई खुवाउने पूजा गर्ने, जस्तो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो दशमीको भोलिपल्ट बिहानै यहाँ रथ राखेर तपाईँले यो फुलको माला बुनेर त्यसभित्र तर राखेर अनि यहाँ जात्रा देखाउने चलन छ यहाँ।
ए
त्यसलाई चाहिँ रथ जात्रा भन्छ, त्यसलाई जो रथ जात्रा भन्नुहुन्छ।
ए
तपाईँहरू पनि हेर्न सक्नुहुन्छ तलेजुको रथ जात्रा।
तलेजुकै? ए
यहाँ बुढाहरू सबै 12जना ज्येष्ठ नागरिक हुनुहुन्थ्यो। अरू ठाउँमा चाहिँ वृद्धाश्रम भनिन्छ। यहाँ वृद्धाश्रमको रूपमा वृद्धाश्रममा पनि एउटा उहाँहरू भनेको हाम्रो भगवान् हुन्, बाजे बराजु भनेको भगवान् हुन्। उहाँलाई हामी सम्मान गर्नुपर्छ, हामीले त्यस्तो परम्परा बसाल्नुपर्छ भनेर
भनेपछि कति वर्षभन्दा माथिको हुनुहुन्छ?
यो लगभग 150-2 वर्ष जस्तो चाहिँ लाग्छ मलाई है। अब भनेअनुसार
होइन, कति वर्षभन्दा माथिको चाहिँ हुनुहुन्छ उहाँहरू?
यसो हो, कति वर्षभन्दा लगभग 70 वर्षभन्दा माथि। जस्तो यहाँ के छ भने यो जुन यहाँको जुन उमेरहरू हुन्छ नि, उमेरको सबभन्दा ज्येष्ठ नागरिकको क्रमबद्ध रूपमा आउन सक्छ, तर अहिलेसम्म 70 वर्षभन्दा माथिको
माथिको। यहाँ ज्येष्ठ नागरिक कति वर्षको हुनुहुन्छ सबभन्दा उमेर पाएकोमा?
उमेर पाएकोमा त्यस्तै त्यहाँभित्र बस्ने चाहिँ त्यस्तै 90-95 जति हुन्छ त्यसमा।
ए, त्यति हुनुहुन्छ। अरू संस्कृति के छ? दसैँको लागि के तयारी छ अरू?
दसैँको लागि अब त्यही हो, त्यसको लागि अब अरू चाहिँ अब पूजापाठ त अरू सबै ठाउँमा जस्तै छ। अब त्यहाँ चाहिँ अब जमरा लाउने, त्यसको पछि जस्तो अहिले पनि तपाईँले सायद फोटो खिच्नुभयो होइन, त्यसको लागि चाहिँ अब त्यो जुन भगवतीको प्रतीक मूर्तिमा त्यहाँ चित्र लेखेको छ, जुन यो यसको स्वरूप छ भनेर त्यो लेखेँ होइन, त्यसमा अब लेख्ने, त्यसपछि बलिदिन त्यहाँ, अनि त्यसपछि बुढापाकालाई त्यहाँ त्यो फुलपातीदेखि 4 दिनसम्म भोज खुवाउने चलन छ।
ए ए
अनि एकादशीको दिनमा चाहिँ उहाँहरूको चाहिँ त्यो जात्रा गरेर सकिन्छ।
भनेपछि यहाँको समितिले त्यो गर्छ
समिति, हजुर समिति गर्छ हजुर।
हो? यो के संस्कृतिसँग सम्बन्धित?
त्यो यहाँ समिति छुट्टै छ, यसको पार्ट छ। जस्तो अहिले तपाईँले भर्खर मूलनायकको भन्नुभयो भने उहाँले त्यो उहाँहरूको 3-4 जनाको एउटा समिति छ, उहाँले गरिराख्नु भएको छ समिति।
ए भनेपछि मूल नायिकाहरूको समितिले।
हजुर मूलनायकको समिति।
ए ए अरू केही भन्नु छ यहाँलाई?
उहाँ अब हजुरले यहाँसम्म हाम्रो जस्तो टोखाको बारेमा जुन तलेजुको बारेमा जुन अहिलेसम्म धेरैलाई थाहा छैन, यो जस्तो यहाँको संस्कृति परम्परा, यहाँको जस्तो यो विशेषता जुन छ नि, सायद तपाईँले पनि थाहा छैन होला। यो वृद्धहरूलाई चाहिँ यस्तो वृद्ध नभनिकन यहाँ भगवान्को रूपमा जुन पुजिएको छ, यो जहाँसम्म लाग्छ मलाई कहीँ कतै छैन होइन। यस्तो कुराहरू हामी तपाईँहरूसम्म राख्न पाएका छौँ। यो कुरा अहिले पनि हेर्नु, अहिले यो मानवता हराउँदै गएको बेलामा चाहिँ यो मान्छेलाई एउटा अशक्त अवस्थामा पनि हामी सम्मान गर्नुपर्छ, देउताको रूपमा लिनुपर्छ भन्ने जुन अरू मान्छेले पनि थाहा पाउनु होइन। अब यो यो भएको तपाईँले यो जुन देउराली मिडियाबाट चाहिँ यो अब गर्नुहुन्छ भन्ने मलाई आशा लाग्छ र यहाँसम्म तपाईँहरूले यो जुन तलेजुको बारेमा यसो जिज्ञासा लिएर आउनुभएको छ, त्यसको लागि धेरै धन्यवाद छ र दशैँ तिहारको समयमा तपाईँलाई शुभकामना छ। यति भन्छु।